भिडियो कुनै पनि देशको ट्रेन्डिङ भिडियोहरूले यो देखाउँछ कि त्यो देशको प्रायः जसो मानिसहरूको मानसिकता के छ। त्यहाँनिर कहिले पनि इन्टेलेक्चुअल भिडियो हुँदैन, कहिले पनि हुँदैन। मैले वाच गरेको छु, डेली वाच गर्ने गरेको छु ट्रेन्डिङ भिडियोहरू, कि त म्युजिक भिडियो हुन्छ, कि त अरूलाई गाली गरेको, कि त हिंसाको भिडियोहरू हुन्छ। अब यसको मतलब हाम्रो प्रायः यङ्स्टर्सहरू यतातिर लागेका छन्, किनभने युट्युब चलाउने भनेको यङ्स्टर्सहरूले हो, बच्चाहरूले चलाउँदैनन्, बुढापाकाहरूले चलाउँदैनन्, होइन त? मैले बुझाउन खोजेको कुरा के भने हाम्रो कल्चरमा यति ज्यादा पावर छ, जस्तो अहिले म जसरी बसिरहेको छु, यो हजुरहरूले आफ्नो हजुरहरू भनेको यति ज्यादा पावर भएको व्यक्तित्वहरू हुनुहुन्छ कि हजुरहरूको एउटा लेखले गर्दाखेरि कसैको लाइफ चेन्ज गरिदिन सक्छ। त्यही भएर म यो भन्दैछु। अहिले म जसरी बसिरहेको छु यो एक किसिमको पिरामिडको सेपमा छ, इजिप्टको पिरामिड, यो पिरामिडको जुन सेप छ यही सेपमा हाम्रो टेम्पल पनि बनेको छ। यो बसाइ नै एक किसिमको पावरफुल बसाइ हो। यसरी बस्नुमा जुन आनन्द छ, जसरी यसरी बसेर म 2 मिनट्समा, 2 मिनटमा म शून्यतामा पुग्न सक्छु। किनभने जबसम्म कुनै एकजना मान्छेलाई आफ्नो ब्रेनमा कन्ट्रोल गर्न आउँदैन तबसम्म उसले सोसाइटीलाई अथवा देशलाई कन्ट्रोल गर्न सक्दैन। जुन मान्छेले आफ्नै दिमागमाथि कन्ट्रोल पाउन सक्दैन, आफ्नै रिसमाथि कन्ट्रोल गर्न सक्दैन, त्यो मान्छेले देशलाई कसरी, समाजलाई कसरी, एउटा परिवारलाई कसरी कन्ट्रोल गर्छ त? मैले सिकाउन खोजेको कुरा यो। अब यो पिरामिडको सेपमा के हुन्छ भने यदि तपाईँहरूले यो हातको पोजिसन लिएर सास फेर्नुहुन्छ भने यो हातको पोजिसन र यो हातको पोजिसनमा एकदमै ज्यादा फरक छ। यदि हामी एक्सपेरिमेन्ट गर्न सक्छौँ, थोरै गरौँ त, ताकि तपाईँहरूलाई लेख्न पनि सजिलो हुन्छ। एकपल्ट यो लेफ्ट ह्यान्डको माथि राइट ह्यान्ड राख्नुहोस् त, हाम्रो लागि एउटा रोचक कुरा पनि हुन्छ, हजुरहरूलाई लेख्न पनि सजिलो हुन्छ। लेफ्ट ह्यान्ड तल राख्नुहोस् अनि राइट ह्यान्डलाई माथि राख्नुहोस्। यो थम फिङ्गर्सहरू टच हुन्छ एकअर्कासँग। अब सास लिनुहोस् अनि एक्सहेल गरिदिनुहोस्। फेरि अर्कोपल्ट सास लिँदाखेरि यसलाई उल्टो बनाउनु होला, यो हातलाई यसरी उल्टो बनाउनु होला अनि ल्यापमाथि राख्नु होला। एउटामा गाह्रो हुन्छ, अर्कोमा सजिलो हुन्छ। ट्राई गर्नुहोस् त एकैछिन, सुल्टो बनाएर फेरि उल्टो बनाएर पत्ता लगाउनुहोस् त कुनमा गाह्रो हुँदो रहेछ। मलाई एकजनाले भनिदिनुहोस् त।
सेम हो कि?
हजुर, ए एउटा उल्टोबाट अर्को सुल्टोबाट कुनमा चाहिँ सास लिन गाह्रो हुन्छ, कुनमा चाहिँ माथिसम्म जाँदैन?
पछिल्लोमा अलिक गाह्रो
योबाटै गाह्रो भयो।
यो पछिल्लोमा गाह्रो हुन्छ।
पछिल्लो होइन त, उल्टोबाट सास लिन गाह्रो भयो। अब मैले विद्यार्थीहरूलाई बुझाउन खोजेको कुरा के भने हेर्नुहोस् न, यो मैले केही चेन्ज गरेको छैन अथवा हजुरहरूले केही पनि चेन्ज गर्नु भएन, जस्ट एउटा हातको पोजिसन योबाट यसमा जाँदाखेरि सास त माथि कम्फर्टेबली नजाने रहेछ त। यदि सास जाँदैन भने एनर्जी कसरी जान्छ? माइन्डमा एनर्जी तब मात्र पुग्छ जब तपाईँ यसरी बस्नुहुन्छ। गौतम बुद्ध यसरी बस्नुको कारण छ, योगीहरू यसरी बस्नुमा एउटा कारण छ, किनभने यसरी नबसिकन माइन्डमा राम्ररी एनर्जी नै जान सक्दैन। एउटा आइसियुमा चाहिँ नि बिरामीलाई कुनै जडीबुटी खुवाइँदैन, क्याप्सुल खुवाइँदैन, उसलाई प्योर सास खुवाइराखेको हुन्छ। आइसियुमा अक्सिजन खुवाइराखेको हुन्छ, because oxygen is life itself. Oxygen भनेको लाइफ एनर्जी हो। यदि तपाईँ यसरी बस्नुहुन्छ भने लाइफ एनर्जी माथिसम्म राम्ररी पुग्छ, माथिसम्म राम्ररी पुग्छ। यदि यो हातको पोजिसन दिनभरिमा धेरैपल्ट चेन्ज हुन्छ भने हामीभित्रको लाइफ एनर्जी नै कन्फ्युज छ कि कहाँ कतातिर जानु। जब विद्यार्थीको कुनै काम हुँदैन तपाईँ यसरी बसे भयो। यो एउटा सिम्पल बसाइले मात्रै पनि धेरै थोक गरिदिन्छ। पिरामिडको कन्सेप्ट कस्तो छ भने इजिप्टको पिरामिडको बारेमा मैले केस स्टडीहरू पढेको छु। मैले यो केस स्टडीमा एकजना साइन्टिस्टले 20 वर्षको अनुसन्धान पछाडि के पत्ता लगाएका छन् भने पिरामिडको सेप जब यो बन्छ 45 डिग्रिजको इन्क्लाइनेसनमा जब माथिबाट कस्मिक एनर्जी छिर्छ, ब्रह्माण्डीय शक्ति छिर्छ, तब यो 45 डिग्रिजको एङ्गलमा छिरिसके पछाडि यहाँ जुन मान्छे बस्छ यो त आफै ध्यानमा पुग्छ। यहाँ पिरामिडको एउटा खासियत के छ भने यहाँनिर चिजहरू मर्छन् तर सड्दैनन्, गल्दैनन्, धेरै समयसम्म सड्दैनन्, गल्दैनन्। मम्मी त हामीले सुनेको छौँ, मम्मिफिकेसन भन्छ नि, सेतो टेपले बाँधेर चाहिँ नि लासलाई राखेको हुन्छ। यो पिरामिडमा एउटा बिरालो मर्यो, मर्नु चाहिँ मर्छ तर सड्दैन, गल्दैन, अरू ठाउँमा सड्छ, किनभने यहाँनिर 45 डिग्रिजको एङ्गलमा कस्मिक एनर्जी प्राप्त भइरहेको छ। हाम्रो टेम्पलको सेप पनि ठ्याक्कै यस्तै हो, पिरामिडकै सेप हो। तर हामीले अहिले कसरी बिगारिदियौँ भने यो साइन्स थाहा नभएको कारणले गर्दाखेरि अहिले त मैले देखेको छु मन्दिरमा पनि झ्याल ढोकाहरू बनाएको छन् मान्छेले अक्सिजनेसनको बहानामा। यो नबुझ्दाखेरि यस्तो प्रब्लम आइदिन्छ। अक्सिजनेसन चाहिँदैन, जुन ठाउँमा कस्मिक एनर्जी नै कस्मिक एनर्जी हुन्छ त्यो ठाउँमा अक्सिजनेसन किन चाहियो त, होइन? त्यही भएर टेम्पलको सेप पनि यस्तो हुन्छ। यही सर्कसको अथवा भनौँ क्रिसमस डेमा हामी लाउँछौँ नि यो वाला, क्रिस्चियनहरूले लाउँछ नि यो वाला टोपी, यो वाला टोपी, यसलाई युएसएको कतिवटा मेन्टल असाइलम्सहरूमा चाहिँ विद्यार्थीहरूलाई अथवा भनौँ टिनेजरहरूलाई अथवा साइकोलोजिकल पेसेन्टहरूलाई क्योर गर्न प्रयोग गरिन्छ।
यसलाई यदि 45 डिग्रिजको एङ्गलमा राम्ररी अलाइन गर्ने हो भने यो टोपी जस्ट 2 to 3 days मात्र लाउने हो भने तपाईँको टाउको दुखाइ जाति हुन्छ। सबै टोपी होइन, 45 डिग्रिजमा अलाइन गरेको, जियोमेट्रिकली अलाइन गरेको टोपी यदि लाउने हो भने यहाँबाट कस्मिक एनर्जी राम्ररी पस्छ। यो टोपीको ब्याकग्राउन्ड त्यो छ, हाम्रो मन्दिरको ब्याकग्राउन्ड त्यो छ, यसको ब्याकग्राउन्ड पनि यो छ, यसको ब्याकग्राउन्ड त्यो छ। अब यसको ब्याकग्राउन्ड हेरौँ। यो गौतम बुद्धले गर्नुको एउटा कारण छ। यसलाई ज्ञान मुद्रा भनेर भनिन्छ, मुद्रा अफ नलेज। रिफ्लेक्सोलोजी भन्ने एउटा साइन्स छ, एक्युप्रेसर भन्ने सिद्धान्त छ, हामी सबैजना सुनेको। यहाँनिर आँखा जाति, यहाँनिर प्रेस गर्दाखेरि आँखा जाति हुन्छ। कुनै जमाना यो एकदमै ज्यादा पपुलर थियो, यो गर्दाखेरि कपाल आउँछ भनेर एकदमै ज्यादा पपुलर थियो होइन। अब यहाँनिर प्रेस गर्दाखेरि आँखा कसरी जाति हुन्छ, यहाँनिर प्रेस गर्दाखेरि दिमाग कसरी जाति हुन्छ, रिफ्लेक्सोलोजीको साइन्सले के भन्छ भने पिट्युटरी ग्ल्यान्ड अथवा भनौँ जुनसुकै ग्ल्यान्ड अथवा जुनसुकै बडी अर्गनको नसाको अन्तिम भाग, नर्भको टिप एन्डिङ चाहिँ तपाईँको कि त पाममा हुन्छ कि त फिटमा हुन्छ। एक्युप्रेसरको सिद्धान्तले यो भन्छ। अब यो पिट्युटरी ग्ल्यान्डको नसाको अन्तिम भाग यहाँ हुँदो रहेछ, यहाँनिर थम फिङ्गरमा हुँदो रहेछ। अब थम फिङ्गरको नसाको अन्तिम भागलाई तपाईँले यदि प्रेस गर्नुहुन्छ भने यहाँनिर प्रेस गर्दाखेरि यस्तो राम्रो पोजिटिभ नर्भ इम्पल्सेसहरू क्रिएट हुन्छ, यो गएर पिट्युटरी ग्ल्यान्डलाई गएर एक्टिभेट गर्दो रहेछ। पिट्युटरी ग्ल्यान्डलाई डाइरेक्टली केही गर्न सकिँदैन, तर फर इक्जाम्पल यहाँबाट एउटा लामो तार गएको छ उहाँसम्म। अब मैले तारको यतापट्टिको भागलाई यसरी तानेँ भने उतापट्टिको भाग त आफै तानिहालिन्छ नि, होइन र? उता मैले जानु जरुरी नै भएन। पिट्युटरी ग्ल्यान्डलाई डाइरेक्टली केही गर्न सकिँदैन, तर पिट्युटरी ग्ल्यान्डको नसाको अन्तिम भागलाई गर्न सकिन्छ। गौतम बुद्धले हामीलाई यो छोडेर जानुभएको थियो होइन, तर हामीले गौतम बुद्धको फर्मुला युज गरेनौँ। हामीले गौतम बुद्धलाई पूजा गर्नमा आफ्नो पुरै समय नष्ट गऱ्यौँ। हामीले जन्मे यही गौतम बुद्ध शान्तिका अग्रदूत गीत गायौँ। गीत गाउनु नराम्रो कुरा होइन, तर गीतै मात्र गाएर बस्नु चाहिँ साँच्चै नराम्रो कुरा हो। अल्बर्ट आइन्स्टाइन पश्चिममा जन्मेको थिए, E equals MC स्क्वायरको फर्मुला ल्याएको थिए। E equals MC स्क्वायरको यही फर्मुलाले पश्चिमाहरूले कति ज्यादा रिभोल्युसनहरू गरेको थिए, तर हामी कहाँ बुद्ध जन्मे, हामीले गौतम बुद्धको कुनै पनि फर्मुला युज गरेनौँ। यो एकदमै धेरै ठुलो गल्तीहरू भइरहेको छ। र विद्यार्थीलाई जब विद्यार्थीको दिमाग नै ग्रो नगरिकन, कन्सन्ट्रेसन पावर नै नभइकन जब विद्यार्थीहरूलाई थ्योरिटिकल नलेज मात्र सिकाइन्छ, पछि गएर उनीहरू पनि यही प्र्याङ्कस्टर्सहरू बन्ने हो। पछि गएर उनीहरू पनि नकारात्मक कमेन्टहरू गर्ने हो। किनभने अरू मान्छेलाई होच्याउनुमा जुन मजा आउँछ नि उनीहरूलाई, किनभने ध्यानको महत्त्व थाहा छैन, मान्छेहरू भित्रबाट शान्त छैनन्, एकदमै ज्यादा अशान्त छन्। अनि यति बेला अरूलाई पछार्नुमा, अरूलाई गाली गर्नुमा, अर्काको मजाक उडाउनुमा, ज्ञानकै कुरा गर्दैछन् छ भने पनि मजाक उडाइदिन्छन्, हाँसिदिन्छन्। यो गर्दाखेरि के भयो भने तपाईँ हाँसिदिनु भयो, उसलाई होच्याएको भयो। तपाईँ भित्रभित्र यो फिल गर्नुहुन्छ कि मैले उसलाई होच्याएँ, मैले उसको प्र्याङ्क गरेँ, कमेन्ट हानिदिएँ, होइन त? अनि उसले आफूले आफूलाई इगो नै इगोले भरिदिन्छ। यो सबै गलततिर गइरहेको छ। हाम्रै यही एक्जामको नाममा जुन प्रतिस्पर्धा भइरहेको छ, यसो विचार गर्नुहोस् न, यदि एक्जाम नहुने हो भने कुनै बच्चाको कुनै एज लिमिटसम्म साँच्चै एक्जाम हुनु नै हुँदैन। किनभने एक्जामको बहानामा हामी बच्चाहरूलाई क्राइम सिकाउँदैछौँ। जुन बच्चा फर्स्ट आउँछ उसले सबै प्रेजेस पाउँछ, मेडल पाउँछ, सबै टिचरको र गार्जनको माया पाउँछ। जुन बच्चा लास्ट हुन्छ उसले कुटाइ खान्छ, गाली खान्छ, ऊ तिम्रै साथी होइन, ऊ त फर्स्ट हुन्छ त, तिमी हुन सक्दैनौ, कम्पेरिजन भयो होइन त। अनि कम्पेरिजनमा यति ज्यादा स्ट्रेस हुन्छ नि कि विद्यार्थीलाई स्कुल जान पनि कुनै जेल गए जस्तै फिल हुन्छ। कुनै पनि विद्यार्थी स्कुलबाट फर्किँदाखेरि दुःखी भएर फर्किँदैन, खुसी भएर फर्किन्छ। कुनै पनि विद्यार्थी स्कुल जाँदाखेरि खुसी भएर जाँदैन, दुःखी भएर जान्छ। अनि यस्तो जेल जस्तो वातावरणमा विद्यार्थीहरूले कसरी लिन सक्छन् त? लिनै सक्दैनन्। यो एक्जामको वातावरण हामीले कस्तो क्रिएट गरिदियौँ भने, फर इक्जाम्पल मेरो, उहाँको र उहाँको हामी तिनजनाको एउटा बेट चल्यो कि यहाँबाट ऊ त्यो गेटसम्म को पहिला जान्छ, र बेटमा एमाउन्ट थियो 5000, 5000 रुपियाँ एमाउन्ट थियो। यदि हामी तिनजना सर, उहाँ सर र म, यदि हामी तिनजना कुद्दैछौँ भने र यदि उहाँ चाहिँ ऊ त्यो सिँढीमा लड्नुभयो भने तपाईँलाई लाग्छ कि म उहाँलाई उठाउनेवाला छु? उठाउँदिनँ, किनभने मैले उहाँलाई उठाउनुमा टाइम वेस्ट गरेँ भने त उहाँले मलाई जितिहाल्नुहुन्छ नि। अनि एक्जाममा ठ्याक्कै यही भइरहेको छ। एउटा फर्स्ट स्टुडेन्ट जब कुनै कुरा लेखिरहेको हुन्छ र सेकेन्ड स्टुडेन्टले हेल्प माग्छ, उसले हेल्प गर्दैन, किनभने हेल्प गर्नु दियो सेकेन्ड स्टुडेन्टले एक मार्क्सले पनि जितिदिन्छ, होइन त? हामी साँच्चै प्रतिस्पर्धाको नाममा क्राइम सिकाउँदैछौँ। कुनै बच्चाको एउटा एज लिमिटसम्म यो एक्जाम हुनु हुँदैन। बच्चाको वातावरण यस्तो हुनुपर्छ कि जहाँनिर मनोरञ्जन होस् र मनोरञ्जनात्मक वातावरणमा सिक्न सकोस्, नत्र प्रतिस्पर्धामा त माया प्रेम त कहिले पनि हुँदैन, प्रतिस्पर्धामा क्राइम मात्र हुन्छ। किनभने हामीले ओलम्पिक्समा कहिले पनि एउटाले अर्कोको हात समातेर कुदाएको देखेको छैन। मान्छेलाई अरूलाई पछार्नमा मजा आउन थाल्छ पछाडि प्रतिस्पर्धा हुन थाल्यो भने। कुनै एजसम्म जबसम्म ऊ मोरली यो बुझ्दैन कि हामीले शान्त हुनुपर्छ र हेल्प गर्नुपर्छ अर्कालाई, नत्र हेल्प पनि खोक्रोपनाको हेल्प हुन्छ। मैले अस्ति भर्खरै एउटा फेसबुकमा फोटो देखिरहेको थिएँ, चारजना इन्डियाको फोटो हो यो। चारजना सामाजिक कार्यकर्ताले अथवा भनौँ पार्टीको कार्यकर्ताहरूले के गर्दै थिए भने एउटा केरा दिँदै थियो एउटा पेसेन्टलाई, अनि फोटो खिचेर फेसबुकमा हालेको थियो। अब यो कतै पनि समाजसेवा होइन, यो त फोक्रोपना हो। समाजसेवा गर्नुको लागि फोटो खिच्नै पर्दैन, होइन र? यो हुन्छ पछि यदि हामीले रियलमा समाजसेवा सिकाएनौँ भने। हामी सिकाउँछौँ क्लिनलिनेस यस्तो हुन्छ, सरसफाइलाई पोइन्ट्समा लेख भनेर हामी सिकाइरहेको हुन्छौँ विद्यार्थीलाई। तर जुन विद्यार्थीले 3टा पोइन्ट्स लेखिरहेको हुन्छ, 5वटा पोइन्ट्स लेखिरहेको हुन्छ सरसफाइको बारेमा, याद पनि आउँछ उसलाई, भन्न पनि सक्छ। तर त्यही विद्यार्थीको क्लासमा कुनापट्टि माकुराको जालो लागिरहेको हुन्छ। सरसफाइ त त्यो माकुराको जालो हटाएर पो सुरु हुन्छ त, होइन र? हामी सबै थोक थ्योरिटिकली सिकाइदिन्छौँ, एक्जामको भोलिपल्टदेखि विद्यार्थीलाई केही पनि याद आउँदैन। मैले यसो अब्जर्भ गरेँ विद्यार्थीहरूलाई, मैले मेरो आफ्नै जिन्दगीमा पनि मैले यसो अब्जर्भ गरेँ। हामी के गर्थ्यौँ भने भोलिपल्ट यदि एक्जाम छ भने 12 बजीसम्म पढ्थ्यौँ, अनि भोलिपल्टको अलार्म 3-4 बजेको हुन्थ्यो। किनभने यदि अघिल्लो रात पढिएन भने त बिर्सिन्छ। अघिल्लो रात जति सक्दो ज्यादा छिटो हाल्ने, ज्यादा धेरै हाल्ने, अनि भोलिपल्ट एक्जाममा गएर त्यही लेख्ने, किनभने पर्सिपल्ट बिर्सिन्छ। अघिल्लो रात भन्दा धेरै अगाडि पढिदियो भने पनि बिर्सिन्छ। ठ्याक्कै अघिल्लो रात किन पढ्छन् त विद्यार्थीले? किनभने भोलिसम्म याद आओस्। अब जुन विद्यार्थीलाई भोलिसम्म पनि याद आउँदैन भन्ने डर छ, त्यो विद्यार्थीले यही ज्ञान प्रयोग गरेर जिन्दगीमा केही गर्नेवाला छ त? केही पनि गर्दैन। एउटा मास्टर्स पास गरेको विद्यार्थीसँग एउटा सर्टिफिकेट बाहेक अरू केही पनि हुँदैन। यहाँ त खोक्रो हुन्छ, किनभने उसले त त्यो एक्जामको भोलिपल्ट बिर्सिसकेको हुन्छ सबै थोक। उसँग सर्टिफिकेट चाहिँ हुन्छ। यो कुरा कस्तो भइदियो भने मसँग गिनेस वर्ल्ड रेकर्डको सर्टिफिकेट छ, तर मलाई मेमोरी पावरको एम पनि आउँदैन, म मेमोराइज नै गर्न सक्दिनँ भने त विश्व रेकर्डको सर्टिफिकेट त मान्यतै राखेन नि, होइन र? यो मास्टर्सको सर्टिफिकेट, डिग्रीको सर्टिफिकेट यस्तै भइदियो। मैले दैनिक भास्करमा एउटा भिडियो हेरेको थिएँ, एकजना डक्टरेट टाइटल होल्ड गरेको मान्छेले, डक्टर टाइटल होल्ड गरेको मान्छेले बेग गर्दै थिए, भिखारी थियो। अब यदि डक्टरेट टाइटल होल्ड गरेको मान्छेले बेग गरिरहेको छन् भने, भिखारी भइरहेको छन् भने हामीले साँच्चै क्रिएटिभिटी सिकाएनछौँ। किनभने एक्जाममा टप हुनुको लागि क्रिएटिभिटी चाहिँदै चाहिँदैन। एक्जाममा टप हुनुको लागि चाहिँ नि घुँडा धसाएर चुक्कुल लाएर भित्रपट्टि रटेको रटे, दिन रात रटेको रटे गरेर पनि त्यो मान्छे टप भइदिन्छ। एक्जाममा टप भइदिन्छ, कलेजमा टप भइदिन्छ, तर जब ऊ रियल दुनियाँमा निस्किन्छ त्यतिखेर दुनियाँलाई लात हानिदिन्छ। कलेज टपर चिन्दैन अब दुनियाँले, दुनियाँमा ऊ प्रथम हुन सक्दैन, किनभने दुनियाँमा प्रथम हुनुको लागि क्रिएटिभिटी चाहिन्छ। मैले यो सिकाउन खोजेको विद्यार्थीहरूलाई कि क्रिएटिभिटी यदि साँच्चै ल्याउन सक्यो भने जे पनि गर्न सकिन्छ। किनभने जुन कुरा अरू विद्यार्थीहरूले 12 महिनामा पढ्थे, त्यति बेला म कलेजमा पढिरहेको बेला म 1 महिनामा सक्थेँ। यसको मतलब 11 महिना त टर्चर भयो त। 11 महिनासम्म हामीले रियल टर्चर दिइरहेको छौँ विद्यार्थीलाई। किनभने म क्लास 9-10 सम्म हुँदाखेरि मेरो मेमोरी पावर यति ज्यादा कमजोर थियो कि म 10वटा कुरा पनि राम्ररी इमेजिन अथवा राम्ररी मेमोराइज गर्न सक्दिनँ थिएँ। त्यही मेरो दिमाग हो। अहिले 1 लाखवटा नम्बरको अर्को रेकर्ड म ट्राई गर्दैछु। 25,000वटा फोल्डरमा म 1 लाखवटा नम्बर याद गर्दैछु, उल्टो सुल्टो सबैतिरबाट। जुन विद्यार्थीको दिमागमा अस्तिसम्म 9-10वटा कुरा पनि याद आउँदैन थियो, त्यो विद्यार्थीको दिमागमा 1 लाखवटा कुरा चाहिँ कसरी याद आउँछ त? जस्ट because of technique. केही टेक्निक्सहरू छ मेमोरी पावरको र केही टेक्निक्सहरू छ ब्रेन पावरको। यो ब्रेन पावरको टेक्निक्स र मेमोरी पावरको टेक्निक्स हामीले राम्ररी सिकाउने हो भने यी बिचरा, म बिचरा नै भन्न चाहन्छु विद्यार्थीहरूलाई, यी बिचरा विद्यार्थीहरूको जिन्दगी नराम्ररी बित्ने थिएन। किनभने काउन्सिलिङ सेसनमा आउँदाखेरि विद्यार्थीहरू रोएर आउँछन्, आँसु सरी भएर आउँछन्। यदि हाम्रो छोराछोरी छन् भने हामीलाई थाहा छ कुन तरिकाको टर्चर भइरहेको छ, होइन त? हामी नै स्कुलमा पढ्दाखेरि कतिपल्ट रोएको छौँ एक्जाम हुँदाखेरि। यो टर्चर भयो एक हिसाबको। मैले यो टर्चरिङ वातावरणबाट विद्यार्थीहरूलाई निकाल्न खोजेको, किनभने यो टेक्निक यदि साँच्चै प्रयोग गर्ने हो भने एक वर्षमा पढ्ने कोर्स 3-4 महिनामा आरामले सकिन्छ। त्यस पछाडि विद्यार्थीहरूले क्रिएटिभिटीमा टाइम स्पेन्ड गर्न पाउँछ। राखेँ, हजुरलाई केही सोध्नु छ भने हजुरलाई सोध्न सक्नुहुन्छ।
के छ भने
सायद मैले सबै थोक भने, बोलेको बोलेँ है।
यस्तो छ यो जुन चाहिँ गौतम बुद्धको कुरा गर्नुभयो नि, हजुर,
28देखि 32सम्म मेरो कार्यक्रम छ। यसलाई चाहिँ ज्ञान मुद्रा भनिन्छ सर। ज्ञान मुद्रा चाहिँ तपाईँले डेली गर्नुहुन्छ भने दिमाग आफै स्ट्रङ हुन्छ यदि तपाईँले यो गर्नुहुन्छ।
प्रोग्राम हामी कहिले कहिले गर्दैछौँ भन्ने
त्यसको समय हुन्छ कि हुँदैन, यति गर्ने यति मिनटमा?
कुनै निश्चित टाइम लिमिट चाहिँ हुँदैन, तर 15 मिनट्स मिनिमममा गर्नुहुन्छ भने यसले क्याप्सुल जस्तै काम गरिदिन्छ। हजुरले के भन्दै हुनुहुन्छ सर?
ए यो ठ्याक्कै यहाँ गर्ने प्रोग्रामको बारेमा इन्फर्मेसन अलि आइदियोस् न।
ए ओके, 28देखि 32 गतेसम्म कार्यक्रम छ। त्यसमा चाहिँ 7 बजेदेखि 8:30 बजेसम्म बिहानै कार्यक्रम छ, अनि 5 बजेदेखि 6:30 बजेसम्मको बेलुकाको कार्यक्रम छ। अनि यसमा हामीले प्र्याक्टिस सेसन पनि राखेको छौँ। प्र्याक्टिस सेसनमा चाहिँ के हुन्छ भने जुन कुरा मैले सेमिनारमा अटाउन सकेको छुइनँ, विद्यार्थीहरूले आफ्नो कोर्सको किताब लिएर आए भने हामी जेसुकै ल्याए पनि हामी याद गराइदिन्छौँ यहीँनिर।
जेसुकै ल्याए पनि, जस्तो जाभा स्क्रिप्ट्स भयो, इन्जिनियरिङको कुरा भयो, साइन्सको, म्यानेजमेन्टको, आर्ट्सको, 9 10को जेसुकै ल्याए पनि हामी याद गराउँछौँ। त्यो प्र्याक्टिस सेसनमा चाहिँ 7देखि 8:30, 5 बजीदेखि 6:30 बजीसम्म यो चाहिँ टाइम हो। तर म गर्दाखेरि एक दिनको कोर्स सायद 2 घन्टासम्म पुग्छ होला, 1.5 घन्टाको कोर्स 2 घन्टासम्म पुग्छ बोल्दै जाँदाखेरि, इन्टरेक्ट गर्दै जाँदाखेरि। 28 गतेदेखि 32 गतेसम्म। र दिउँसो चाहिँ
अनि यो लेभल अफ स्टुडेन्ट हुन्छ नि, त्यो चाहिँ के छ जस्ट?
हजुर, लेभल अफ स्टुडेन्ट मेरो सेमिनारमा चाहिँ जोसुकै पनि हुन्छन्, जुन एज ग्रुप पनि हुन्छन्। हामी क्लास 5 भन्दा मुनिको चाहिँ लिँदैनौँ, किनभने कामै गर्दैन, त्यो बिजनेस हुन्छ फेरि। क्लास 5 भन्दा मुनिकोलाई चाहिँ लिँदैनौँ। त्योभन्दा माथिको चाहिँ सबैलाई जेनरल्ली त्यही नै, आखिरमा मेमोरी पावर त सबलाई चाहिन्छ नि त। एउटा बच्चादेखि लिएर बुढोसम्म सबैलाई मेमोरी पावर चाहिन्छ। एउटा कुनै निश्चित एजसम्म सबैजनालाई नै मेमोरी पावर चाहिएको हुनाले त्यो 5 दिनसम्म म जेनरल कुरा गर्छु। अनि यो प्र्याक्टिस सेसनमा चाहिँ सरले भनेको कुरा जस्तो एज ग्रुप अनुसार कसैले 9 10को मात्र ल्याउँछन् भने 9 10को विद्यार्थीहरूलाई छुट्टै राखेर, साइन्सको विद्यार्थीलाई छुट्टै राखेर गरिन्छ भने कोर्स पनि कभर भयो अनि जेनरल कुरा पनि कभर भयो। यसमा म खालि मेमोरी पावरको मात्र कुरा गर्दिनँ, मेडिटेसन गर्न पनि सिकाउँछु, शान्त हुन पनि सिकाउँछु, यो एक्जाम हलभित्र कसरी चाहिँ नि राम्ररी त्यो इन्फर्मेसनहरूलाई रिकल गर्ने त्यो पनि सिकाउँछु, कस्तो खानपिन खाँदा चाहिँ हामी शान्त हुन सक्छौँ, कस्तो ब्रेन फुड्सहरू खाँदा चाहिँ हाम्रो मेमोरी पावर राम्रो हुनसक्छ त्यो पनि सिकाउँछु। यसको मतलब लाइफदेखि लिएर ब्रेनदेखि लिएर फुड्सदेखि लिएर कति सुत्नेदेखि लिएर कसरी मेडिटेसन गर्नेसम्मको कुराहरू हुन्छ।
यो पेड अनपेड दुइटै कस्तो छ?
2 दिनसम्म चाहिँ फ्री भयो, 5 डेजसम्म चाहिँ पेड हुन्छ।
भनेपछि 28 र 29 चाहिँ फ्री भयो।
होइन,
होइन, 2 दिनसम्म, आज हिजो र आज चाहिँ फ्री भयो।
ए भनेपछि स्टुडेन्टहरू जसले थाहै पाएन नि तिनीहरूको लागि त भएन फेरि चान्स छैन।
हजुर,
जस्तो
होइन, थाहा पायो होला फ्री क्लासेसको बारेमा त। थाहा पाएनन् भने अब 5 डेजमा आउँछन् कि त अर्को पालिको फ्री कार्यक्रममा आउँछन्।
ए भनेपछि 28देखि चाहिँ पेडै हुने भयो।
थाहा दिनलाई आज यो गरिहाल्नु।
हजुर, 28, 29, 30, 31 र 32 चाहिँ पेडै हुन्छ 5 डेज।
ए
फी कति हो?
हजुर, फी कति हो सर?
कति?
2000।
2000।
जस्तो मेरो एउटा जिज्ञासा है, जस्तो 2014मा होइन तपाईँ सर्टिफाई हुनुभएको
हजुर, 2015मा हो सर।
15 हो?
हजुर, 15 सेप्टेम्बर 26,
ल सरी, लगभग 4 वर्षमा रहनुहुँदैछ होला।
3 वर्ष भयो। हजुर,
अनि जस्तो तपाईँले चितवनमा नि कैयौँ सेमिनार गर्नुभयो, देशभरि सयौँ गर्नुभयो होला, केही रिभ्यू गर्नुभएको छ?
गरेको।
के चेन्ज आयो? तपाईँले सरकारको शिक्षा पद्धतिमा पनि विमति राख्नुहुन्छ, अनि शिक्षा पद्धतिमा केही चेन्ज गर्न सकौँ भन्ने अपेक्षा गर्नुहुन्छ।
हजुर हजुर हजुर
यति सेमिनारहरू गर्दा स्टुडेन्टसम्म पुग्दाखेरिमा केही रिभ्यू गर्नुभएको छ? के चेन्ज आयो अथवा तपाईँले के दिन सके होला जस्तो लाग्छ?
हजुर हजुर। रिभ्यू हामी हरेक कार्यक्रम पछाडि गरिरहेको हुन्छौँ। जस्तो मसँग यही क्वेसनको लागि हजुरले जुन अहिले क्वेसन सोध्नुभयो नि, यो क्वेसन रिपिटेड क्वेसन हो क्या मेरो लागि। अनि यही क्वेसनको लागि मैले लिभिङ प्रुफ्सहरू तयार गरेको छु। जस्तो यहाँ हाम्रो जो सुशील भाइ उभिरहेको छ, ऊ आफैमा एउटा मेमोरी पावरको चमत्कार हो। यदि तपाईँले उसलाई टेस्ट गर्नुहुन्छ भने अहिले सुशील भाइलाई, ऊ आफैमा एउटा ठुलो चमत्कार हो। मसँग सुशील भाइ जस्तो सयौँ स्टुडेन्ट्सहरू छन् मेरो कन्ट्याक्टमा है। अब इन्डाइरेक्टली हजारौँले बेनिफिट लिइसके, लाखौँ आउँछन् सेमिनारमा चाहिँ, तर त्यसमध्ये हजारौँले बेनिफिट लिनुको मतलब चाहिँ के भने कस्तो हुन्छ भने विद्यार्थीले पनि त्यो कुरा डेडिकेटेड भएर लाग्नु पऱ्यो नि त। यो त कुनै क्याप्सुल त होइन नि त, मैले चाहिँ नि घोटेर पिलाउने त त्यस्तो त केही पनि हुँदैन। अनि मसँग आफ्नो कन्ट्याक्टमा यतिजना विद्यार्थी छन् कि मैले यदि सरकारले मलाई आफूलाई प्रुभ गर्न लाउने हो भने मसँग यतापट्टि 100जना र यतापट्टि 100जना राखेर लु जेसुकै सोध्नुहोस् भन्न सक्ने त्यतिजना विद्यार्थीहरू चाहिँ छन् मसँग। अब यसमा चाहिँ नि हजारौँ नम्बरहरूको क्रमलाई उल्टो सुल्टोबाट सम्झिने, सुशील भाइले आज बिहानै जे गर्यो क्लासमा डेमोमा, संविधानको प्रस्तावना भनेको एकदमै लामो डेफिनेसन हो, पेजभरिको डेफिनेसन हो। त्यो डेफिनेसनलाई उल्टो सुल्टो बिचमा र कति कति नम्बरमा छ, कमा कति कति नम्बरमा छ भन्न सक्नु भनेको यो साँच्चै स्मरण शक्तिको एक किसिमको चमत्कारै हो होइन। अनि रिभ्यू म हरेक दिन पाइरहेको हुन्छु। जस्तो कोही वायु सेवा, यदि तपाईँहरूले मेरो फेसबुक चेक गर्नुभएको छ भने कोही कोही बेला स्क्रिनसट गरेर पनि हालिरहेको हुन्छु। यति ज्यादा खुसी भएर आउँछ नि विद्यार्थीहरू। अस्ति भर्खरै एकजना वायु सेवा निगमको एक्जाममा पास हुनुभयो, लोकसेवाको एक्जाममा कतिवटा एक्जाममा सर तपाईँको टेक्निक युज गरेर म पास भएँ भनेर आउने विद्यार्थीहरू छन्। कोरियन एक्जाममा, जापानिजमा होइन, 9 10मै पनि, 11 12मा साइन्सको कतिवटा इक्वेसनहरू याद गर्न गाह्रो भइरहेको थियो, मैले तपाईँको टेक्निक युज गरेर चाहिँ नि कसै कसैले अनलाइन लड्डु पठाउँछन् मेसेजमा, अनलाइन लड्डु हुन्छ नि, कसैले लड्डु लिएर क्याबिनमै आउँछन्, मेरो अफिसमै आउँछन्, कसैले गिफ्ट लिएर आउँछन्। त्यो चाहिँ म हालिरहेको हुन्छु फेसबुकमा, ताकि मान्छेको मनमा के जाओस् भने मेरो मेमोरी पावर भनेको बाई बर्थ होइन, म कुनै एक्स्ट्रा अर्डिनरी मान्छे होइन, अस्तिसम्मको त्यही मूर्ख मान्छे हो जसले टेक्निक युज गरेको थिएन, तर त्यही मूर्ख मान्छेले टेक्निक युज गर्दाखेरि राम्रो हुँदो रहेछ मेमोरी पावर। यही प्रुभ गर्न खोजेको मैले। र रिभ्यूहरू त धेरै छन्।
तपाईँले भन्नुभयो जुन आखिर तपाईँको फर्मुलाहरूले पनि सम्झिने आइडिया नै दिन्छ।
हजुर
हामीले चाहिँ भनिरहेको छौँ अहिलेको चाहिँ एजुकेसन सिस्टम गणित विद्यामा आधारित छ भनिन्छ नि।
हजुर
अब तपाईँले सम्झिने आइडिया नै सिकाउने हो, आखिर अल्टिमेट गोल त उस्तै उस्तै भयो।
हजुर हजुर।
यसले चाहिँ यो स्किल डेभलपमेन्टमा, बिहेभियरल चेन्जमा के योगदान दिन्छ?
अनि यस्तो मेरो सेमिनारमा अघि मैले भनेँ नि, मेरो सेमिनारमा चाहिँ नि खालि सम्झिने मात्रै कुरा नभएर के हुन्छ भने लाइफमा काम लाग्ने कुरा।
कसले पायो भनेको त्यही होला हेर।
जस्तो यदि तपाईँको ब्रेन शान्त छ भने तपाईँ कुनै पनि कुरा राम्ररी सुन्नुहुन्छ कि अशान्त छ भने? शान्त छ भने, होइन त? यदि हाम्रो ब्रेन शान्त छैन भने त हामी एउटा कोठा पनि मिलाउँदैनौँ। हाम्रो जुन कोठा लठीभद्र भएको हुन्छ नि, त्यही लुगाहरू दिउँसोसम्म चाहिँ नि खाटमा हुन्छ, सुत्ने बेलामा त्यही लुगाहरू उठाएर चेयरमा हुन्छ, होइन? भोलिपल्ट फेरि त्यही लुगाहरू, चेयरको लुगाहरू उतापट्टि ओछ्यानमा हुन्छ, चेयर चाहिने बेलामा यही हुन्छ। जबसम्म हामी शान्त हुँदैनौँ, खुसी हुँदैनौँ, तबसम्म कोठा त मिलाउन सक्दैनौँ भने जिन्दगी चाहिँ कसरी मिलाउन सक्छौँ, होइन? मैले सिकाउने भनेको जस्तो म यसरी बस्दाखेरि जब विद्यार्थीहरूले पनि सकुन्न, अनि जब यो सक्छ नि, त्यस पछाडि जब माइन्डमाथि कन्ट्रोल आउँछ अनि कुनै पनि एम्बिसन प्राप्त आफ्नै कुरा पनि त्यति। हाम्रो यो जे जति पनि इन्भेन्सनहरू भएको छ नि, पहिला इमेजिनेसन पावर हो, त्यस पछाडि मेमोरी पावर हो। जस्तो आगोको इन्भेन्सन भयो, हेर्नुहोस् है, एकजना मान्छेले आगो पत्ता लगायो आज, अब भोलि उसलाई याद आएन भने सोच्नुहोस् त, यो भनेको मेमोरी पावर होइन र? एकजना मान्छेले क्यामेरा चलाउन सिक्यो आज, भोलि उसले अरूलाई सिकाउँदाखेरि आफैलाई याद आएन भने मेमोरी पावर जुनसुकै फिल्डमा पनि चाहिन्छ। मेमोरी पावरले गर्दाखेरि हाम्रो यो इन्भेन्सन्सहरू कन्टिन्यू भएको छ। यो पङ्खा एकजनाले बनाएको होला सुरुमा, तर त्यसलाई फलो गर्ने सबै मेमोरी पावर हो, इमेजिनेसन पावर होइन। सुरुमा निकाल्न चाहिँ इमेजिनेसन पावर, त्यसरी त्यही ज्ञान प्रयोग गर्न पनि त जस्तो हामीले सानोमा के सिकेको थियौँ त, त्यस पछाडि के सिकेको थियौँ, त्यस पछाडि के सिकेको थियौँ, यो जब स्थायी भएर बस्दैन नि मेमोरीमा, तबसम्म त कामै लागेन त, होइन? एउटा विद्यार्थीले आज एउटा किताब पढ्छ, भोलि पढ्दाखेरि पुरै नयाँ जस्तो लागिरहेको हुन्छ। यस्तो शिक्षाले साँच्चै काम गर्दैन।